पनि हेर्न सक्नुहुन्छ हाम्रै जाडोमा तातो तातो आटाको थुक्पा टक्कसँगले उसिनेको अन्डा, चटनी, प्याज, मसिनो गरेर है बनाउँदै हुनुहुन्छ है मम्मीले यति धेरै मेहनत गरेर।
जाडो महिनाको जाडोको
मम्मी, अब तपाईँले यति मेहनत गरेर पकाउनु भएको आटाको थुक्पा कस्तो भएछ त? पापा भनिदिनु त, मम्मीले यति मेहनत गरेर पकाउनु भएको कति पर्सेन्ट दिनुहुन्छ आज चाहिँ?
मम्मीलाई त धेरै
मलाई त 3% दिनु भइहाल्छ, अब मम्मीलाई चाहिँ।
है मम्मी।
हेलो साथीहरू, नमस्ते, welcome back to my channel. साथीहरू, आज चाहिँ हामी चाहिँ यहाँनिर आटाको चाहिँ थुक्पा खाने प्लान गर्दैछौँ। अनि मम्मीले चाहिँ यहाँनिर आटाको थुक्पा यहाँनिर बनाउँदै हुनुहुन्छ।
यहाँ बसेको ल,
आटाको थुक्पा यहाँनिर हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँनिर अर्कै तरिकाको मसिनो गरेर है बनाउँदै हुनुहुन्छ है मम्मीले यति धेरै मेहनत गरेर।
जाडो महिनाको जाडोको यहाँ फाइदा उठाउन बिरयानी बनाउनु पर्यो भन्दै थियो, फेरि आज होस् भनेर।
अलिक जाँगर चलेन बिरयानी बनाउनु, त्यही भएर मम्मीले आज जाडो पनि छ, बिरयानी भन्दा पनि थुक्पै खाऊँ तातो तातो चिसोमा भनेर चाहिँ मम्मीले गर्दै हुनुहुन्छ थुक्पाको लागि यति मेहनत गरेर।
सेपको आमा हो कि काट्नु त
सेपको आमा भएर है हात त फास्ट चल्छ नि त हाम्रो मम्मी।
भरे त पनि जानु।
छोरा यहाँ रोसन त गर्नु पर्यो नि त, भरे सेपको आमाले भएन भन्यो भने त।
हजुरहरूलाई पनि हामी देखाउनेछौँ यहाँनिर आटाको चाहिँ थुक्पा कसरी खान सकिन्छ भनेर। आफ्नै तरिका हुन्छ, तर हामी चाहिँ हाम्रो तरिका चाहिँ एकदम सिम्पल अर्ग्यानिक तरिका, बेसी
हाम्रो तरिका भन्दा पनि त्यता बेसी दार्जिलिङ कालिम्पोङतिर कस्तो खान्छ नि यस्तो कि
मसलाहरू नलगाइकन बनाउन गइरहेछौँ। हजुरहरूलाई पनि यहाँनिर सेयर गर्नेछौँ हामीले चाहिँ यहाँनिर कसरी बनाउँदैछौँ आज आटाको थुक्पा भनेर।
भरे टेस्ट बताउने भनौँ
त्यसरी खाएर त्यसो बताउँला हजुरहरूलाई, देखाउने पनि छौँ कस्तो हुन्छ भनेर है।
मिठो हुन्छ। यसरी बनाउने साथी हो। अन्त हामीभन्दा जान्ने जान्नेहरू हुनुहुन्छ होला, अगर यो भएन भने पनि तरिका हामीलाई बताइदिनुहोस् है। यो चाहिँ हाम्रो तरिकाले बनाउँदैछौँ। ल यस्तो तरिकाले बनाउनुपर्छ। यो चाहिँ तातो पानी उमालेर टाँसिन्छ होला भनेर यहाँ मैले चाहिँ बनाइहाल्दैछु आधी चाहिँ हो। होस् साथीहरू, मैले चाहिँ बफाएर निकालिसकेँ र बफाएपछि यसरी बफाउनुपर्छ। बफाएर निकालेँ, यसलाई पानीमा दुईचोटि तिनचोटि पखालेँ। अन्त यहाँनिर दुई खालको बनाउँदैछु, एउटा चाहिँ मेसिनले पेलेको थुक्पा अलिकति मिसाएर अलिकति रङ पनि राम्रो होस् भनेर अन्त यहाँनिर मिसाएको चाहिँ काउडी पनि बनाएको छु एक दुईवटा। अन्त यहाँनिर चाहिँ प्लेन रोटी बनाउँदै काटेको बनाइसकेको छु है साथीहरू। अब अहिले यसको म सुप बनाउँछु, सुप बनाएको देखाउँछु तपाईँहरूलाई। है हरियो खोर्सानी पनि यहाँनिर फ्राई गर्दैछु। अरूहरू चाहिँ सबै मैले प्याजहरू सब सुप बनाउनुलाई मैले पेस्ट बनाइसकेको छु, हेर्दै गर्नु होला।
ल गाइस, हाम्रो चाहिँ आटाको थुक्पाको फाइनल लुक चाहिँ यस्तै छ है गाइस। हेर्नुहोस् त, हजुरहरू नै हेर्न सक्नुहुन्छ है। मम्मीले एकदम मेहनत गरेर पकाउनु भएको हाम्रो चाहिँ आटाको थुक्पाको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने चाहिँ प्लिज लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अब हामी यहाँनिर खान लागेको है, मम्मीले यहाँ पस्किँदै हुनुहुन्छ है।
फ्राई गरेको क्या तेलमा, त्यति तेल पनि छैन।
आज जाडोमा तातो तातो थुक्पा यहीँ
यहाँ राख्नु न तिनजनाको टक्कै पस्केर राखेर त्यति खासै पिरो नबनाएको कि आज झोल अचार बनाएको छु।
रस तातिँदैछ है।
आज तिमीले चाहिँ हान्छौ होला दह्रो।
म त सधैँ नै। अनि यसको साथमा चाहिँ छ हाम्रै
यहाँ राख्नुपर्छ त्यो बेला।
अन्डा गाइस, अचार। यो हजुरहरू पनि हेर्न सक्नुहुन्छ हाम्रो यही जाडोमा तातो तातो आटाको थुक्पा टक्कसँगले उसिनेको अन्डा, चटनी, प्याज। ए अब खाएर यसको टेस्ट बताउने छु हजुरहरूलाई कस्तो छ हाम्रो यो लुक्सी। आजको हाम्रो थुक्पाको लुक्सी यस्तै छ गाइस।
ल ल
पापालाई दिएको, पापालाई टेस्ट कस्तो मिठो।
ल है साथीहरू, हामी चाहिँ खान थालेको धमाधम। मम्मी, अब तपाईँले यति मिहिनेत गरेर पकाउनु भएको आटाको थुक्पा कस्तो भएछ त?
ल
पापा भनिदिनु त, मम्मीले यति मिहिनेत गरेर पकाउनु भएको कति पर्सेन्ट दिनुहुन्छ आज चाहिँ?
आज
मम्मीलाई चाहिँ धेरै
मलाई त 3% दिनु भइहाल्यो, अब मम्मीलाई चाहिँ
खाएँ मैले
कस्तो भएछ मम्मी भन्नै?
100% नै दिनुपर्छ होला।
पुरा टेस्ट।
के मम्मीलाई भनेर हो कि आज चाहिँ 100% नै दिनुपर्छ होला अरे।
ल यहाँ बुहारी मन दुखाउँदैछ के अरे, अब यहाँ मम्मीलाई चाहिँ धेरै दियो भनेर, तर होइन अब टेस्ट पनि छ। अस्ति पनि मिठो थियो कि अलिक बाउजूले चाहिँ भन्नु नजानेको होला हौ, 100 दिएको सायद 90 दिएको होला, 3% मात्रै भनेर बिचरा मन दुखायो।
खोइ यसको छैन खाने।
एकदम मिठो। के गर्नु, हाम्रो चाहिँ नातिले यस्तो खानु दिँदैन।
ए हाम्रो गाइस, हामी चाहिँ खाना लागेको धमाधमै।
बिचरा छानुलाई पनि निकाल्नु न हौ।
मेरो छोरा पनि यहाँनिर चाहिँ, मेरो छोराको थुक्पा चाहिँ यहाँ भुइँमा चाहिँ
यहाँ खानु नदिएर आमालाई हेर्नु है, यी भुइँमा राखिदिएको।
खाने दिँदै यसलाई अघि नाम खुवाइसकेको कि त्यही पनि हेर्नु नि हामीलाई यहाँनिर खानु यस्तो मुस्किल पर्छ कि हामीलाई सँगै खानु चाहिँ पहिला पालो पिलो गर्छौँ। आज चाहिँ यहाँ सँगै खानु बसेको, यी छोराले खाना दिएको है, चकचक हेर्नु त मेरो छोराको।
ए
अब हामी चाहिँ यहाँनिर खान लागेको साथीहरू है।
लु टेस्ट गर्नु खाएर
यहाँ चाहिँ मेरो थुक्पा, म हजुरहरूलाई पनि खाएर टेस्ट बताउने छु है गाइस कस्तो भएछ। आज मम्मीले यति मिहिनेत गरेर पकाउनु भएको छ।
खुट्टा यता गर, खुट्टा यता, खुट्टा यो एउटा।
मिठो।
साथीहरू, म पनि अब यहाँनिर खान लागेँ, कस्तो छ टेस्ट बताउँछु हजुरहरूलाई। खाएँ साथीहरू म नि।
मैले खोर्सानी त नलगाएको त पेस्ट, धुलो अलिक लगाएको।
ओ यता यहाँ एक
जाडोमा चाहिँ यस्तै खानुपर्ने हो, मिठो है, पिरो चकिलो भएछ साथीहरू। यस्तो जाडो भएको बेलामा आन्द्रै तातो हुने गरेर थुक्पा खाँदैछौँ है गाइस हामी चाहिँ। साह्रै मिठो लाग्यो मलाई चाहिँ,
कस्तो बनाएछ मम्मीले?
मिठो भएछ हौ आज मम्मीले पकाउनु भएको। ए मिठो भएछ साथीहरू। आटाको थुक्पा घरमै बनाएको होममेड आटाको थुक्पा खाँदैछौँ है साथीहरू हामी चाहिँ। पिरो भएछ पिरो, यो खोर्सानी खान सकिँदैन, अलरेडी यहाँ पिरो छ।
ए खा, ए त्यसो त्यही मुखमा
यता उता चलाउनु पर्ने
जाडोमा तातो तातो दामी रहेछ।
अचार दिएर खानु बाजा खाइहाल्छ नि।
सबै देखिँदैन।
आयो सबै बुढाले भन्दैछ अघिको यस्तो त कता हरायो यतिकोले भन्दैछ है।
के हौ
त्यो चाहियो नि त लु खानै दिएन, झन् कम्तीले बनाऊ है भनेको।
तर म उता गाडी चलाउनु अहिले। उहाँ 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 मलाई खिलाउँछु, खिलाउनु माथिबाट ऊ पर ऊ ऊ उहाँ यहाँ
उता
साथीहरू, हाम्रो आजको यो आटाको थुक्पा चाहिँ कस्तो लाग्यो हजुरहरूलाई चाहिँ? हजुरहरू पनि घरमा बनाएर खानुहोस् है, साह्रै मिठो हुने रहेछ। म चाहिँ फर्स्ट टाइम खाएको यो भन्नुपर्दाखेरि मम्मीले आज बनाएर यहाँनिर खुवाउँदै हुनुहुन्छ, एकदमै मिठो हुने रहेछ यो चाहिँ।
सादा एकदमै यो मासुमा भए चाहिँ कति मिठो हुन्थ्यो, तर सादा पनि एकदम मिठो भएको छ, टेस्टी भएको छ, पिरो चखिलो।
मैले अजिना पनि ध्यान नलगाएर यति अलिअलि।
फेरि बाहिर चाहिँ पानी परिरहेछ क्या, मौसम चाहिँ एकदम चिसो भइरहेछ। अहिले हप्ता दिन भइसक्यो पानी नरोकिकन ननस्टप परेको, त्यही भएर जाडोमा यस्तो थुक्पा खानु पाउँदा त साह्रै मजा आइरहेछ। र हाम्रो थुक्पा हजुरहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने चाहिँ के भयो, के हो मन पऱ्यो भने के भन्नु मम्मी?
मन पऱ्यो भने like, share, comment, subscribe
like, share, comment र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला गाइस।
अगर तपाईँहरू गर्नुभएको छैन भने गरिदिनु होला।
म लिएर आउँछु।
हजुरहरूले गर्नुभएको छ भने गरिदिनु होला। हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने पनि हामीलाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु होला। हामी सासु बुहारीलाई चाहिँ हामी नेक्स्ट टाइम आउँदैछौँ फेरि यसरी नै।
फेरि दिएको
अहिलेको लागि चाहिँ बाई बाई मम्मी, बाई।
By सेवारो, नमस्ते।